ल यता देखाउनु,
लिनु आमाले।
यसरी उता देखाउनु पर्छ नि त। ल समात्नुहोस्, यो चाहिँ यो ल ल
यो बिल समाउनु।
बिल चाहिँ समातिदिनुहोस् न।
म त पैसै
कहाँसम्म लाग्छ हाम्रो दत्त मामाज्यूले कलेक्सन गर्नुहुन्छ। अहिलेसम्म हामीलाई यो जानकारी पनि थिएन, आज झस्समा पनि तपाईँसँग भेट्दाखेरि यो कुरो सुन्दाखेरि।
त्यो सुङनिमा पारुहाङ भन्दा एक रुपियाँ हिनामिना नगरी, एक पैसा तलमाथि नगरी, म बरु आफ्नै के अरे पेटको खाएर हिँड्छु, आफै मोटरसाइकल।
अब यता हर्क साम्पाङ भाइ होइन, ऊ
हजुर
पार्टी जे होस् आफ्नो पार्टी अब होइन, जे होस् घर
आफ्नो आफ्नो घरभित्रको बराबर हो मान्छे होइन।
हजुर हजुर हजुर।
एउटा कुरा
राम्रो काम गर्नुभयो भनेर मन पराउनु भएको आमाले।
राम्रो काम गरो।
अब जसरी छोराले 5000
सुङनिमा पारुहाङ, यो सुङनिमा पारुहाङ भनेका हाम्रो पितृहरू हुन्।
दर्शक अहिले हामी ठ्याक्कै सुङनिमा पारुहाङको कार्यालयमा छौँ र सुङनिमा पारुहाङको कार्यालयमा अहिले हाम्रो
यसरी गाली नगरौँ, झगडा नगरौँ भन्ने ल। त्यसो भए
त्यो म साह्रै जान्दिनँ, यता यता आउँछ।
दाताज्यूहरू आइसक्नु भएको छ र हाम्रो दत्त मामाज्यूले वाचन गर्दै
म
ए
हुनुहुन्छ,
पैसा दिने
ल ल
देख्न सक्नुहुन्छ है त यहाँ।
मात्रै, त्यो म कति त्यति जान्ने भए त पहिल्यै बुढो।
ल
ए पेलेन, ठिक छ, ल ल ठिकै छ, ठिकै छ, म बोलेँ है त। ल उपस्थित हाम्रो मान्नुपर्ने चेली है, सेवारो भन्न चाहन्छु तपाईँहरूलाई, सेवारो। सर्वप्रथम त उहाँ चेलीहरूको छोराहरू बाहिर विदेशमा हुनुहुन्छ होइन। हेर्नुहोस् त विदेशमा कति दुःख छ। उहाँहरूले आफ्नो भोक पेट समयमा उठेन, समयमा ड्युटी गरेन, राम्रो ड्युटी गरेन भने गाली खाने, घरको झलझल्ती सम्झिनेछन्। उहाँहरूले त झन् भनौँ भनेदेखि त जब हाम्रो मान्छे बाहिर विदेश गएपछि मात्रै नेपाल आमा रोएको देख्छ। त्यसले गर्दाखेरि यत्रो समृद्धिको लागि चाहिँ तपाईँको सुङनिमा पारुहाङ बनाउन लागिरहेको छ। त्यस्तोमा त हामीले गऱ्यौँ भने हाम्रो सभ्यता रहन्छ, हाम्रो इतिहास रहन्छ, हामी सबै जातहरू तपाईँको रहन्छ। त्यसले गर्दाखेरि त्यही सोचेर उहाँहरूले यसरी चाहिँ हेर्नुहोस् त आफ्नो खुन पसिना काटी काटी पैसा पठाएको छ। यो पैसाले पछि हामीलाई रुवाउँछ। त्यसले गर्दाखेरि त्यो सुङनिमा पारुहाङ भन्दा एक रुपियाँ हिनामिना नगरी, एक पैसा तलमाथि नगरी, म बरु आफ्नै के अरे पेटको खाएर हिँड्छु, आफै मोटरसाइकल चलाएर हिँड्छु। त्यसले गर्दाखेरि बाहिर विदेशमा बस्नेहरूलाई मेरो हृदयबाट सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। र म अब अलिकति नाम वाचन गर्नु गएँ। हेमकुमार सोदेम्बा, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
दुबई हुनुहुन्छ,
दुबईमा हुनुहुन्छ। हेर्नु त दुबईमा अहिले बम कति पड्किरहेछ तेल खानीमा, जहिले इरानले ड्याङ ड्याङ हानेको छ, कति साह्रो छ। अनि कान्छा छोरा चाहिँ कहाँ हुनुहुन्छ?
कोरिया।
कोरिया।
दिनेश सोदेम्बा चाहिँ कोरिया हुनुहुन्छ,
दिनेश सोदेम्बा। हेमकुमार सोदेम्बा चाहिँ उहाँ कुवेतमा हुनुहुन्छ,
होइन दुबई दुबई दुबई
दुबईमा हुनुहुन्छ। अनि अर्को चाहिँ कान्छा चाहिँ के अरे कुवेत, के अरे कोरियामा हुनुहुन्छ।
कोरिया।
तपाईँहरूलाई मलाई थाहा छ 24 घन्टा काम गर्नुपर्छ, दुःख छ। र त्यो पैसा लिएर जम्मा 15,000 रुपियाँ उहाँहरूले दुईजना भएर पठाउनु भएको थियो। त्यो पैसा लिएर चाहिँ उहाँको आमा हेर्नु त यहाँ देवकुमारी सोदेम्बा आउनु भएको छ। तपाईँलाई फेरि सेवा भन्न चाहन्छु। यसरी धर्म र संस्कारमा हामी नजुधौँ, नबाजौँ, नफाटो नहौँ, राम्रो काम गरौँ। हामी बाजेर जुधेर अर्काले फाइदा लिन्छ, यस्तो नगर्नु भन्न चाहन्छु। उहाँहरूको घरको ठेगाना हो धरान 11। र उहाँहरूले चाहिँ छोरा देव हेमकुमार सोदेम्बा अनि अर्को कान्छा दिनेश सोदेम्बा, उहाँहरू
हेमकुमारले 10,000, दिनेश सोदेम्बाले 5,000 भन्नु।
देवकुमार सोदेम्बाले चाहिँ 10,000 हो, ए सरी हेमकुमारले चाहिँ 10,000 हो, अनि कान्छाले चाहिँ 5,000 गरेर जम्मा 15,000 गर्नुभएको छ।
हेमकुमार
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो सेवारो सेवारो। ल यता देखाउनु,
लिनु आमाले।
यसरी उता देखाउनु पर्छ नि त। ल समात्नुहोस्, यो चाहिँ यो ल ल
यो बिल समाउनु।
बिल चाहिँ समातिदिनुहोस् न।
म त पैसै
फेरि तपाईँलाई पैसा साथेर।
ल छोराले पैसा पठाएछन्, तपाईँले यहाँ सुङनिमा पारुहाङलाई दिँदै हुनुहुन्छ। छोराले आमालाई खानु पठाउनु पर्ने तर सुङनिमा पारुहाङलाई पो पठाएछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, आमाले त अब सधैँ दिएको छ, खाएकै छु होइन।
हजुर
अब यहाँ जो यसो सहयोग धेरै त होइन, अलिअलि नि।
हजुर हजुर। ए ए ए तपाईँको नाम चाहिँ के?
देवकुमार लिम्बू सुदेम्बा भयो।
देवकुमारी
देवकुमारी खवाङ सोदेम्बा
सदन। पुरानो घर चाहिँ कहाँ हो तपाईँहरूको?
तेर्थुम म्याङलुङ।
नगरपालिका उयो के अरे लालीगुराँस नगरपालिका।
ए, जस्तो तपाईँलाई छोराले सुङनिमा पारुहाङलाई पैसा दिनुपर्छ भनिराख्दाखेरि आमा म यता दिन्छु भनेर दिनुभएको थियो कि मम्मीले चाहिँ लगेर दिनुहोस् भन्नुभएको थियो, के भन्नुभएको थियो?
भएन, यसो भएन जानु आमा चाहिँ जसो गरेर जानु, हामीहरू अब सहयोग अलिअलि गरेको आमाको हातबाट यसो दिनु भनेर।
हजुर, आमाको हातदेखि। बुवा चाहिँ हुनुहुन्न?
बुबा त अहिले खाइहाल्यो नि।
ए होइन, उहाँ त स्वर्गवास हुनु, त्यो खाइँदैन।
ए
स्वर्ग जानुभएको
अहिले छोरा बुहारी सबै एकै ठाउँ हुनुहुन्छ?
घरले आँट्दैन नि, हाल्दैन नि,
खाल्टो खाल्टै खाल्टो खाल्टै छ बसाइ होइन, आफ्नो आफ्नै हो।
ए अट्दैन है?
आँट्दैन।
कति वर्ष हुनुभयो तपाईँ?
खै 9 साली हो।
अनि सुङनिमा पारुहाङलाई तपाईँहरूले यसरी डोनेट गरिराख्नु भएको छ, सहयोग गर्नुभएको छ, तर कतिपय मान्छेले त सुङनिमा पारुहाङ भनेको त एकल जाति हो पनि भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
म यता अब यता हर्क साम्पाङ भाइ होइन, ऊ
हजुर
पार्टी जे होस् आफ्नो पार्टी अब होइन, जे होस् घर
आफ्नो आफ्नो घरभित्रको बराबर हो मान्छे होइन।
हजुर हजुर हजुर।
एउटा कुरा
राम्रो काम गर्नुभयो भनेर मन पराउनु भएको आमाले।
राम्रो काम गरो।
अब जसै
त्यही हो।
भेटै गर्ने विचार थियो तर भेट भएन।
भेटै गर्ने विचार थियो पहिल्यैदेखि, उहाँहरूले अब सहयोग
ए
आमा विदेश जाँदै हुनुहुन्छ, भेट्नैको लागि आउनुभएको थियो, तर अघि भेट गराइदिनु भएको
गर्नुभयो, भोट लाउनु भयो दिनुभयो होइन।
ए अब तपाईँ चाहिँ युके जाँदै हुनुहुन्छ?
चाहिँ राम्रो हुन्थ्यो होला, अब भएन। फ्रान्स जाँदै हुनुहुन्छ आमा घुम्नुको लागि।
फ्रान्स
फ्रान्स?
हजुर,
फ्रान्समा चाहिँ को हुनुहुन्छ?
छोरी ज्वाइँ हुनुहुन्छ उता कोरियनमा साइला छोरा, कोरिया कान्छा छोरा, उता घुम्नुको लागि जानुहुन्छ।
ए अब फ्रान्स गएर आउनुहुन्छ तपाईँ? फ्रान्स गएर?
आउँछु कि पर अब
होइन, त्यस्तो आउनुहुन्छ घुमेर।
होइन, त्यो त तपाईँले भन्ने कुरै नै होइन, त्यो त तपाईँको त्यो त तपाईँ आउने नआउने, तपाईँ के हुने भन्ने, म के हुने भन्ने चाहिँ यही हो।
सुङनिमा पारुहाङले आशीर्वाद दिनुहुन्छ, घुमेर आउनुहुन्छ हाम्रो आमा भनेर।
सुङनिमा पारुहाङले नेवा थेवा के भन्छ नि, यस्ताहरूले चाहिँ नि हामीलाई के के गर्ने उहाँहरूले गर्ने हो। तपाईँ हामीले त खालि के मात्रै गर्ने भन्दाखेरि दुईवटा खुट्टा छ, त्यो दुईवटा खुट्टालाई हिँडाउने, दुईवटा हात छ यसले काम गर्ने, दुईवटा आँखाले संसार हेर्ने होला होइन। यी सबै शरीरमा भएका कुराहरूले यसो गर्ने। कति वर्ष पो पुग्नुभयो भन्नुभयो?
9 साले 74 वर्ष।
74 वर्ष। भत्ता खाँदै हुनुहुन्छ।
हजुर,
भक्कु नि।
अब जे भए पनि सुङनिमा पारुहाङको आशीर्वादले आमा चाँडै नै घुमेर आउने।
हाम्रो पनि तपाईँलाई आशीर्वाद, शुभयात्रा। तपाईँ राम्रोसँग फ्रान्समा 6 महिना बस्ने होला, तपाईँ मजाले बसेर मजाले घुमेर नाता नातिनीको सेवा गरेर होइन फेरि नेपाल आउनु होला। तपाईँ आउँदाखेरि लगभग सुङनिमा पारुहाङको प्रतिमा पनि बनिसकेका हुन्छ। हामी त्यहाँ फेरि भेटेर फोटो खिच्छौँ अनि तपाईँहरूसँग फेरि पनि हामी सुङनिमा पारुहाङको जुन चौतारी हुन्छ अनि त्यति बेला हाम्रो सिलाम साकमा पनि बन्छ र उहाँ बहिनीले भन्दै हुनुहुन्छ सिलाम साक्माको लागि उहाँले केही
र श्रीराम साकमा पनि आउँछ अहिले, त्यो छैन।
बहिनीको नामबाट सहयोग आउँछ।
सहयोग ल्याउनु भएको छ भनेर अघि पनि जानकारी गराउनु भएको छ। उहाँ बहिनीसँग पनि हामी अलिकति कुरा गर्छौँ। आमालाई फ्रान्सको शुभयात्रा है, धन्यवाद।
Thank you.
यहाँ अलिकति ल, अलिकति।
Thank you, thank you.
नमस्ते, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते सेवारो, मेरो नाम शान्तिलाल लिम्बू।
शान्तिका लिम्बू।
शान्तिलाल लिम्बू सेनिहाङ।
जस्तो तपाईँले सुङनिमा पारुहाङलाई सहयोग लिएर आउँदाखेरि अहिले भर्खरै सिलाम साक्माको सहयोगको पनि हजुर
तेरो भाइको दाइको सामान
हजुर
भन्नुभएको थियो।
यो होइन,
ए
सिलाम साक्माको प्रचार प्रसार त अहिले खासै भएको पनि छैन,
यो
हजुर।
जग्गाको टुङ्गो पनि लागेको छैन, तर तपाईँले चाहिँ कसरी म सहयोग गर्छु भनेर सोचिहाल्नु भयो?
अब यस्तो दाजु, अब सुङनिमा पारुहाङको लागि दाजुभाइले दिइहाल्नुभयो, अब मेरो पालो चाहिँ सिलाङ साक्माको लागि दिउँ पालो पालो भनेर त्यही सोचाइले पनि अब जे भने लिम्बूको प्रतीक हो भनेर त्यसको लागि पनि म सिलाङ साक्माको लागि नै दिउँ भनेर मेरो सोचाइ छ दाजु।
ए
म अब त्यो त मेरो अब आर्थिक अनुसार मेरो सोचाइ अनुसार अब त्यति डिजेलमा कति सोच पुग्छ त्यति नै दिनु सक्छु दाजु, दिनु चाहिँ दिन्छु म।
कति पैसा दिनु खोज्दै हुनुहुन्थ्यो पनि? जस दिनु चाहिँ हुन्छ। यो सिलाम साक्मालाई त सायद तपाईँको नै नाम पहिलो होला, यो मलाई जहाँसम्म लाग्छ।
हजुर हो।
दिन्छु भन्ने शब्द पहिलो।
हाम्रो दत्ता मामाज्यूले कलेक्सन गर्नुहुन्छ।
हजुर
अहिलेसम्म हामीलाई यो जानकारी पनि थिएन, आज झसम्म पनि तपाईँसँग भेट्दाखेरि यो कुरो सुन्दाखेरि मलाई पनि अचम्म लाग्यो, खुसी पनि लाग्यो र एउटा मनले मलाई दुःख पनि लाग्यो।
हजुर
कोही व्यक्तिले म सहयोग गर्छु भन्छन् भने कोही व्यक्तिले चाहिँ खबरदार यस्तो हुँदैछ भन्छन् कि फेरि हाम्रै समाजका मान्छे, त्यो समाजलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर।
त्यो त अलि अप्ठ्यारो कुराहरू छ।
यस्तो हो, आफ्नै आफ्नै सोच हो, आफ्नै आफ्नै विचार हो दाजु। अब म चाहिँ अब दाजु भाइहरूले सबैले सुङनिमा पारुहाङलाई दिनुभयो, म चाहिँ सिलाङ साक्मालाई नै दिन्छु, तर यति उति चाहिँ भन्न सक्दिनँ। अब मेरो जेठा अनुसार जति दिन सक्छ त्यति नै दिन्छु। दिने बेला
सिलाम साक्मा कतिवटा बनाउँछ भनेर सुन्नु भएको छ?
9वटा भनेको सुन्नु चाहिँ सुनेको छु।
अनि सिलाम साक्मादेखि अर्को के के सुन्नु भएको छ?
च्याब्रुङ सिलाङ साक्मा नौडा च्याब्रुङ भनेर सुनेको छु। त्यो त मैले युट्युबमा सुनेको, अरू त खै त्यस्तो याद
अरू पनि होला नि। त्यसको लागि हामीले परिकल्पना माननीय हर्का साम्पाङज्यूले परिकल्पना गर्नुभएको 9वटा सिलाम साक्मा र 9वटा च्याप्रुङ र त्यसको 9वटाकै बेसमा चाहिँ पार्क
हजुर हजुर पार्क है
भनेको त्यहाँ लिम्बू मात्रै घुम्नु जाँदैन नि, हैन?
जाँदैन,
त्यहाँ राई जान्छ, लिम्बू जान्छ, विभिन्न नेपालका बसोबास भएका जाति जान्छन्, इन्डियादेखि आएका पर्यटकहरू जान्छ, विदेशदेखि आएको पर्यटकहरू पनि त्यहाँ हेर्न जान्छन्। तर त्यो सिलाम साक्मा र च्याप्रुङ भनेको त एउटा त्यसको परिकल्पना र त्यसको ब्रान्ड नाम मात्रै होला नि, तपाईँलाई के लाग्छ?
त्यस्तै होला।
त्यस्तै। तर हाम्रा समाजले चाहिँ त्यस्तो नबुझिदिएको हुँदाखेरि त्यो समाजलाई चाहिँ तपाईँको मनले भन्नुपर्दा त्यो हाम्रो राई र लिम्बू दाजुभाइको जुन एउटा समझदारी चाहिँ टुटाइदिएको छ, त्यो व्यक्तिलाई चाहिँ तपाईँले भेटेर तपाईँले भन्नुपर्दाखेरि के भन्नुहुन्थ्यो?
म चाहिँ यसो भन्छु, अब संसार बाँचिने सबैको बराबरी नै हो, त्यसमा कसैले पनि हामीले भेदभाव नगरिकन लिम्बू पनि त्यहीँ जाने, राई लिम्बू जाने, छेत्री बाहुन त्यहाँ कुनैमा भेदभाव नगरी जो पनि आइदिए राम्रो, सबैले हामीले सहयोग गर्दै राम्रो जस्तो लाग्छ
भनेपछि एक नम्बरमा सहयोग गर्ने चाहे एकै रुपियाँ भए पनि तपाईँको नाम अगाडि हुन्छ भन्ने तपाईँलाई कतिको विश्वास छ?
मलाई। विश्वासै भएर मैले भनेको दाजु।
तपाईँको नाम फेरि पनि भनिदिनुहोस्। एक नम्बरको शान्तिका
शान्तिला लिम्बू, सोदेम्बा सेन्याङ।
सेन्याङ।
हजुर, मेरो जिउ चाहिँ सोदेम्बा, तर म सेन्याङ।
हस् त, समय र सम्मतको लागि धेरै धेरै धन्यवाद। र अहिलेसम्म तपाईँहरूको जुन एउटा सहयोग रहेको छ, आदरणीय दर्शकबिनहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, धरान अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु र हाम्रो पाहुनाहरू पनि बिदा हुन्छ। हस् त, धन्यवाद।
धन्यवाद।